यसपालि चाहिँ हामी सहुलियत दरका पसलहरू खोलौँ भनेर सबै पक्षसँग बसेर नै हामी निर्णय गरेका हौँ। र दसैँमा विगतमा सुपथ मूल्यको पसल भनेर खुल्ने गरेका थिए। हामी पनि बैठक सुरु गर्दाखेरि मेरो पनि दिमागमा सुपथ मूल्य नै थियो, तर मेरो दिमागमा के आयो, सुपथ मूल्य त सधैँ हुनुपर्छ। यसको अर्थ के हो भने हामी सबै कुपथ मूल्यमा बेचिरहेका छौँ, दसैँभरि सुपथ मूल्यमा बेचौँ। अब त्यही परम्परा थियो। र झन् दुई चारवटा सुपथ मूल्यको खोलौँ र झन् तपाईँको दसैँमा भाउ बढाइदिने परम्परा छ। फेरि अहिले पनि मिडियाहरूमा आइरहेको छ चिनीको भाउ आकाशियो भन्ने। अब किनभने चिनी उत्पादन सङ्घका स्वयं उहाँ अध्यक्ष हुनुहुन्छ, चिनीको भाउ नबढोस् र मिडियाकर्मी साथीहरूले लेखेको कुरा चाहिँ झुटो साबित होस्, यो कामना हो मेरो। र सबै पक्षले चाहिँ हामी त्यहाँ सहकारीका पनि साथीहरू हुनुहुन्थ्यो, उहाँ बडा उत्साहका साथ चाहिँ हामी यसलाई चाहिँ एकदमै व्यापक रूपमा अगाडि बढाउँछौँ भन्नुभएको थियो। र त्यहाँ उपस्थित उद्योगी व्यापारीहरू सबैले चाहिँ हामी केही न केही मूल्य घटाउँछौँ। र हाम्रो डिडिसीका जुन अहिले नै बोलेर जानुभयो, उहाँहरूको दोहोरो कुरा, किसानले चाहिँ दुधको भाउ बढाउनु पर्यो भन्ने, उपभोक्ताले चाहिँ घिउको दाम घटाउनु पर्ने भन्ने हुन्छ, दुईतिरै समस्या छ। तर दसैँमा चाहिँ हामी जनतालाई केही न केही सहुलियत चाहिँ दसैँमा मात्रै होइन, तिहारमा, छठमा र अरू पनि चाडपर्व आउन सक्छ, त्यो बेलामा यो एउटा सिम्बोलिक हो कि म त्यो बेलामा गडबड नहोस् बजारमा। मिडियाका साथीहरू फेरि लेख्नुहुन्छ खालि मातृका त थुन्छु नै भन्छ, फेरि त्यही मिडियाका साथी भन्छ मातृकाले त केही पनि गरेन पनि भन्छ। विचित्र कुरा हो क्या। जसरी किसानले भन्छ नि मेरो दुधको भाउ बढाइदेऊ, यता उपभोक्ताले भन्छ सस्तोमा घिउ देऊ, त्यस्तै मिडियाका साथीहरूको पनि मतलब बजारमा केही पनि गरेन, ठुल्ठुलो अक्षरमा लेखिदियो। उद्योग वाणिज्य मन्त्री चाहिँ मुख दर्शक भएर बसेको छ, अनि अलिकता छोयो भने किन कहाँ चोट लाग्छ, कहाँ थुप्रै ठाउँमा चोट लाग्दो रहेछ। हेर्नुहोस्, त्यो जसलाई छोएको भन्दा पनि लेख्नेलाई बढी चोट लाग्दो रहेछ। के मतलब किन चोट लाग्छ मलाई थाहा छैन के त्यो कुरा यहाँहरूले बुझ्ने कुरा हो र चोट लाग्नेलाई थाहा हुनुपर्ने कुरा हो के मतलब। त्यसैले मेरो आग्रह आज म थुन्ने कुरा नगरौँ, तर ऐन आइसकेको छ, उपभोक्तालाई ठग्ने, कुनै किसिमको मिसावट गर्ने, गडबड गर्नेलाई चाहिँ मैले थुन्ने होइन, हामी नजिकमै छौँ। आम पसलेले चाहिँ सुपथ मूल्यमा दिनु पर्यो। सरकारको ऐन कानुन मानेर नाफा गर्न खान पाइन्छ। व्यापारीले नाफा नगरे उसको त धर्मै हो, नाफा कमाउने धर्मै हो, जातै हो। तर ऐन कानुनलाई मानेर नाफा गर्नु पर्ने, ऐन कानुनभन्दा बढी नाफा लिन पाइँदैन। अर्को कुरो, सामान चाहिँ मैले अघि पनि भने राम्रो बेचोस् र सबैले चाहिँ राम्रो उत्पादन गरोस्, गुणस्तरीय चिजहरू बजारमा ल्याओस्, बेचोस्। यो दसैँदेखि तिहार सबै म त्यही शुभकामना दिन चाहन्छु कि राम्रो सामान ल्याएर जनतालाई चाहिँ खुवाओस्, सेवा गरोस् र बजारलाई व्यवस्थित गरौँ।
बजार व्यवस्थित नगरिकन हुँदैन। र दसैँ आउन बित्तिकै सामानको एकातिर अभाव मतलब सिर्ना गरिदिने र अर्कोतिर तपाईँको भाउ बढाइदिने पनि कामहरू हुने गरेका छन्। तर मलाई लाग्दैन यसपालि कुनै किसिमको कहीँ चाहिँ न हडताल छ न कुनै किसिमको रोकावट छ। त्यसैले चाहिँ बजारका उपभोक्ताहरू चाहिँ ढुक्क हुनुपर्ने अवस्था छ। र हामी सबैलाई भन्छौँ तपाईँहरू ढुक्क हुनुहोस् र बजारमा सहुलियत मूल्यका पसलबाट सहुलियत मूल्यका सामान लिनुहोस् र बाँकी पसलबाट सुपथ मूल्यका सामान लिनुहोस् र जहाँ गडबड हुन्छ त्यो सम्बन्धित निकायमा तपाईँहरू चाहिँ खबर गर्नुहोस्। तपाईँहरूको साथमा चाहिँ सरकार छ र यो अभियानलाई चाहिँ हामी यसपालि सीमित ठाउँमा भए पनि हामी सुपथ त छँदैछ, सहुलियत मूल्यका पसलहरू अझै पनि पछि पछि विस्तार गर्दै जानेछौँ।